काइतेका गफ नगर्नु न, त्यो काइतेका त्यसले खाएको र अनि त्यो मल त्यागेको भन्दा केही पनि होइन।
भन्छ नि त।
त्यसमा हावा गफ गर्नुहुन्छ तपाईँ।
भनेपछि अहिलेको प्रधानमन्त्रीले अहिलेको प्रधान
के अरे भने त्यो कसले विकास गरौँ भनेर कहाँ छ?
त्यही छ नि त।
साइनी कुरो गर्नुपर्छ।
ओलीले विकास गरेको देख्न नसकेर अरू शक्तिहरू पनि लागे भन्छन् नि त।
ठट यस्ता पाङ्रे गफ गर्ने छ नि लाटालाई त्यो गफ दिने मात्रै हो। त्यो जाँड खाएको मान्छेलाई थपौँ हजुर भनेको कुरो नगर्नुहोस् तपाईँ। हावा कुरा गर्नुहुन्छ। पहिला मेरो भन्नुहोस्, ट्याक्स तिर्नुपर्छ कि तिर्नु पर्दैन? ट्याक्स तपाईँले तिर्ने अनिखेर ओलीले विकास गरे भन्ने कस्तो मान्छे तपाईँ?
ट्याक्स त
चाहिने कुरो गर्नुपर्छ नि। तपाईँले मेरो ट्याक्सबाट यिनलाई पालेर अनि चलाएको भन्नु पर्दैन।
सरकार
सरकार त्यो खड्गे नै चाहिन्छ मलाई, छोड्नुहोस् त, त्यसको भन्दा 5 गुणा बढी विकास गरिदिन्छु म। किन भए पनि होइन, ल उसले गर्दा भएको भए पनि होइन।
भरिका संरचना ध्वस्त भए,
जलो त्यो जल्या त शेरचन्द ओलीले जलाएको, जेनजीले जलाएको।
उनीहरूले आफ्नो
जनताको दिमागमा यिनीहरूका व्यतिथिहरू भरेर बुम बनाएको कसले?
तपाईँहरू बोलेरै हो
जे पाए त्यही क्वेसन सोधिने, उत्तर दिनु परेन हामीले। बालन गलत होला, काम त गलत थिएन नि त। आज गरे खान्छ भने उसले, यी डाकाहरूले मान्छे मार्नुहुन्छ, त्यसले खानु हुँदैन। यस्तो कुरा नगर्नुहोस् क्या मलाई।
खाएर एउटा जिम्मेवार व्यक्तिले जे मलाई त्यो लेख्न पाइन्छ।
जाओस्, कस्तो कुरा गर्छ, हावा पाइन्छ मजाले।
स्ट्याटस लेखेको आधारमा बालेन शाहलाई कारबाही हुनु पर्यो भनेर युवा सङ्घले आज उजुरी दिएको छ।
कसले कसले मान्छे मारेको मान्छेले I'm sorry नभन्दाखेरि त समाउन सकेका छैन। बाई मिस्टेक गएको 10 मिनट पछाडि डिलिट गरिसकेको छु मैले त, एक्सक्युज हानिसकेँ भन्न पाइन्न।
खाएर
मुद्दा हालो बालनले हो, बालनले लेखेको नि त्यही युथ प्रेसको त्यसको बानीको कारणले एकदम सही र उचित शब्दहरू शब्दकोशबाट खोजेर लिएर आएर यिनलाई दिनुपर्ने शब्द जोडेर लिएर आएर लेखेछ। त्यसका निम्ति भने मैले कुलमान अहिले मन्त्री हो, कुलमानलाई हामीलाई जनता छोरालाई मैनबत्तीबाट बिजुली बत्तीमा लगेको छ। फोटोकपी गरेर खाने मान्छेले गरी खान पाएको छ। सल्युट हान्छु त्यो कामलाई।
अबको चुनावमा यी नेताहरू आउँदैनन्।
कहाँबाट आउँछ?
कसरी आउँदैनन्? जनताले भोट हाल्यो भने कसरी आउँदैन?
ट्याक्सी चढेर धुन्धकारीले जनताबाट गएर एक सिट पनि जित्दैन, दुईवटा मान्छे को पनि फरक हो। यहाँ सुन्नुहोस्, नेकपा एमालेमा गिरिबन्धु ओलीलाई त्यो अनुहार बोकेर लिएर गएर भोट आउँछ, जित्ने ठाउँ छैन।
अनि हाल्यो भने कसलाई हाल्ने त?
हाले आउँछ त के भन्छ तपाईँलाई?
त्यही त अहिले तयारी।
हाले आउँछ, हाल्दैन। शेरचन्द ओलीलाई वैकल्पिक रूपमा यिनीहरूलाई तलाउनुपर्छ भन्दाखेरिको इष्ट पूर्ण रूपले खम्बा भएर निस्केको एउटा नेपाली जनतालाई भोलिको दिनलाई त्यो छ है। घैँटा पिठो छ, ठेकीमा दही छ, चामल सिद्धेर मलाई के फरक पर्छ? आन्दोलन गर्दै लिएर जाँदाखेरि हिजोको दिनमा पनि माओवादीहरूको 17,000 मान्छे मरे नि। 17,000 मान्छे मर्दै गर्दाखेरि माओवादीका लडाकुहरूलाई किन सेनाले मारो र त्यसको बारेमा त्यसरी मार्ने सेनालाई पनि जेल हाल्नु पर्यो भनेर माओवादीले अहिलेसम्म प्रश्न उठाएको तपाईँलाई थाहा छ? छैन। माओवादीका लडाकुहरूले प्रहरीहरूलाई स्वतर बनाए, प्रहरीको दोहोरो भिडन्तमा मारे। त्यो प्रहरी मारे बापत ती माओवादीहरूलाई जेल हाल्नुपर्छ भनेर शान्ति सम्झौताले भन्छ? भन्दैन। उनीहरूले सत्य निरूपण आयोग भनेर गठन गरे। त्यसमा के भन्यो भने जघन्य किसिमका अपराध, कसैको घरमा बसेकी महिलालाई शक्तिशाली सहित भित्र गएर सामूहिक बलात्कार गरेको छ भने त्यसलाई हो जघन्य अपराध, यसलाई युद्धका नामबाट माफ दिन पाइँदैन, त्यसलाई छानबिन गर भने होइन। एक दोस्रो, अपहरण गरेर लिएर गएर मारेको मान्छे जघन्य अपराध, बादरबुढेमा बस पड्काएको जघन्य अपराध हो नि।
हजुर हजुर
मुठभेडा मरे होइन नि त्यहाँ हो।
हो
यी शब्दमा यिनीहरूमा पनि होइन बाउरामहरू प्रचण्डहरू त पर्ने भए जेल, त्यो पर्ने भएको हुनाले सत्य निरूपण आयोग गठन भयो, तर त्यसले प्रतिवेदन बुझाएन।
हजुर गठन भयो, काम गरेन,
कारण के थियो? प्रतिवेदनमा बलात्कारमा अनि होइन मानव अपहरणमा अनि त्यस पछाडि गएर त्यो बादरमुडे जस्ता घटनामा यसा अक्षम्य अपराध अन्तर्गत पर्ने, यसको सजायका भागीदार हुनुपर्ने भएको कारणले माओवादीले यसलाई तुरुन्तै टुङ्ग्याउन चाहेन।
कारबाही कसैलाई भएन
माओवादीले मात्रै, सेना र प्रहरीले पनि रिस उठेको मान्छेलाई लिएर गएर पर्दा फालिदिएर लिएर गएर मान्छे पक्रेर लिएर आयो, बेपत्ता बनायो। मैना सुनुवार जस्ता व्यक्तिहरूलाई र माओवादीका लडाकु महिला केटाकेटीहरूलाई तिनीहरूलाई लिएर आएर ब्यारेकमा लिएर आएर जबरजस्ती गर्यो। यो पनि त ह्युमन राइट्सबाट उठ्या छ।
हो।
भने पछाडि यता राज्य सत्ता पक्षबाट पनि गम्भीर आन्दोलनको दुरुपयोग भएको छ, यता आन्दोलनकारीबाट पनि त भएको छ। यी दुइटै कारवाहीमा पर्ने भए पछाडि आफू बच्न निम्ति यसको निचोडमा पुऱ्याएनन्। कुरो बुझ्नुभयो नि अब पर होइन, जानु अब त जेसै कारण त्यो त्यही अपराधको कारण त हो नि होइन।
पार्टी नै अर्को बनाउनेसम्म पुगिसक्यो अहिले त।
सजाय पाइसके पछाडि अपराध गरेर सजाय पाइसके पछाडि अपराध कम हुन्छ, मोक्ष हुन्छ मान्छे, मोक्ष हुने ठाउँ गर्ने नि। त्यही भएर यो पाप लागेर अहिले माओवादी छोडेर हिँडिसक्यो नि त दण्डकारी होइन, सबै माओवादी सिद्ध्याइदियो होइन। दुईचोटि गर्दाखेरि बल्ल एकचोटिको ट्राई फेल भयो थियो, अर्कोचोटिमा पास हो होइन। अब त माओवादी जनार्दनको हुन्छ होला, अब कसको हुन्छ थाहा छैन। अब सुन्नुहोस् है, अब यो सबै कुराहरू गइसके पछाडि अहिले जेनजीका भाइ बहिनीहरूले राज्य सत्तामा लिएर गएर सत्ताको सरकारमा मात्र जेनजीको पुगो, राज्य सत्ता शेरचन्द ओलीकै छ
अझै पनि
नि, ठाडै छ त। अख्तियारमा लबराई होइन, अब ऊ डिपार्टमेन्ट अफ खड्गप्रसाद गिरी उसको मातहतको होइन, मातहतमा। अनि राष्ट्र बैंक हो, त्यो जसले नोट जलायो त्यसकै मातहत, व्हाइट बडीको मातहतमा राष्ट्र बैंक अहिले
नोट जलाउनु मात्रै होइन, गभर्नरको पनि घर जल्यो।
गभर्नरकै घर जल्या छ होइन, गभर्नरकै घर जल्या छ। गभर्नरको अहिले व्हाइट बडीको मातहतमा। अनि आइजिबी अस्तिको अहिलेसम्म खड्ग प्रसादले अस्ति नियुक्ति गरे उनकै मातहतमा, किनभने भाग लाए यिनीहरूले। अदालत कसको? यिनीहरूकै मातहतमा। यद्यपि यिनीहरूको प्रत्येक व्यक्तिको आफ्नो आफ्नो जिम्मेवारी छ, तर यो जिम्मेवारीमा
सरकारको मुख्य सचिव नै उहाँहरूकै छ नि।
सुन्न अहिले एके होइन, एकेले अस्ति बेकार त रविलाई अर्कोचोटि फसाइदियो होइन, एकेले रविलाई फसाइदियो होइन। हिजोको 8 घन्टा भनेको नि अहिले तपाईँको सरकारमा शेरचन्द ओलीहरू थिए भने नि रवि लामिछानेलाई सहकारीको भन्दा डबल, त्योभन्दा 5 गुणा बढीको अभियोजन हुन्थ्यो अहिले।
अब के हुन्छ त उनको चाहिँ
अब अहिले यसा न्यूनीकरण गराइदिनु भने पनि सधैँ सुशीला श्रीमान, तपाईँले त मलाई त्यस्ता अपराधीको भन्दा धेरै सुशीला श्रीमानले चाहिँ मलाई दया गर्नु भनेर हरेक दिन एकचोटि सुशीला श्रीमानलाई सम्झे हुन्छ रविले। मुद्दा मात्रै फितलो बनाइदिनु भने
छुट्ने सम्भावना बढेर गयो।
कहाँबाट छुट्नु नि? अब के चाहिँ कहाँबाट कुरो गरेर हुन्छ? यो मान्छेको बानी कस्तो छ नि, व्यक्तित्व हेर्ने बित्तिकै भयो भने
धेरैले चाहिँ रवि लामिछानेको विषयमा चाहिँ अब ल पहिलाको सरकारले षड्यन्त्र गर्यो अरे होइन, त्यसरी फसायो भने अहिलेको सरकारले चाहिँ किन ननिकालेको त?
गर्यो। अहिलेको त अहिलेको कसरी गर्नु? अहिलेको त नयाँ मुद्दा सुरु भएन यहाँ, नयाँ मुद्दा हो यो। सहकारी छँदै छँदा होइन, अहिले लासमाथि कात्रो थपियो। रविका मुद्दाहरू लास थिए, माथि कात्रो थपियो, अर्को के थपियो? यो अस्ति नकु कारागार तोडेर भागेकोमा भाग्नलाई भगाएको र भाग्नलाई षड्यन्त्र गरेको षड्यन्त्रकारी मध्येको एउटा भनेर रवि लामिछाने सब बयान ल्याइजो।
भागेको मात्रै हो र भगाएको, अनि भगाएको त हो नि त फेरि।
अब हो यसमा के भयो भने नि, यो एके अहिलेको होइन स्थायी सरकार प्रमुख होइन, स्थायी सरकार प्रमुख एके, अनि प्रहरीको हाकिम बन्न लागिराखे, अब 2-4 दिनमा हाकिमको पालो आएको दानबहादुर, अनि त्यसपछि गएर गृह सचिव र सिडिओ, 4 जना व्यक्ति प्लस निकिता र डोलप्रसाद बिचमा, अनि यिनीहरू बिचमा भएको टेलिफोनको सबै र ड्युटीमा बसेका अधिकृतहरूको पनि बयान लियोस् भनेर पीडित प्रहरीहरूले निवेदन हालेको थियो होइन। सोको निवेदन अन्तर्गत त्यो कैदी बन्दीहरू भागेकोमा छानबिन गर्नलाई व्यक्तिहरूको बयान लिने क्रममा रवि लामिछानेको पालो आएको होइन, पालो आएको होइन भन्नुहोस् मलाई। हेर्नुहोस् है, अब यसमा ओली सरकारले जस्तो अभियोजन नलगाइदिनु धेरै ठुलो उपलब्धि हुन्छ। सोको लागि रवि गएका छन्। अब मान्छे के भन्छन्, अब सुशीला श्रीमानले बयान लिन बोलाइन्, अब रवि लामिछानेलाई चाँडै छुटिन्छन्, अब एक महिना पछाडि हाम्रो रवि दाई आइहाल्छन्, अब देशमा हराभरा भइहाल्छ भनेर मान्छेले सोचेका छन्। ए गलत भयो, गलत भयो, हामीले पटक पटक भनेका छौँ गलत भयो होइन। मैले भन्ने अब कविता के भन्नु, मलाई त यस्तो मनपर्ने मान्छे के धोकेबाज हो त्यो, मलाई मन पर्यो मलाई धोका दियो कि हेर्नु।
जस्तो हजुर
यहाँ सुन्नुहोस्, मैले धेरै पटक भनेको छु, शेरचन्द ओलीलाई वैकल्पिक रूपमा यिनीहरूलाई तलाउनुपर्छ भन्दाखेरिको इष्ट पूर्ण रूपले खम्बा भएर निस्केको एउटा नेपाली जनतालाई भोलिको दिनलाई त्यो छ है, होइन होइन, चामलले सिद्धियो घर, तरकारी पनि छैन, ठेकीमा दही छ, होइन सुन्नु न,
रवि होइन, गल्ती त उसले पनि गरेको हो नि, गल्ती त ऊ पनि गलत त थिए नि त,
घैँटा पिठो छ, ठेकीमा दही छ, चामल सिद्धिएर मलाई के फरक पर्छ? भोको मर्छु म?
मरिँदैन।
हो, मलाई चाहिएको थियो शेरचन्द ओली फालियो भने पनि रवि त छ नि त, मेरो घैँटा पिठो भनेको थियो।
रवि पनि गयो।
अब घैँटा पिठो होइन, अब घैँटा पिठो ढिँडे भएर निस्क्यो,
अब रवि पनि त्यही ड्याङको भएर आयो नि त, तीभन्दा फरक त ऊ पनि भएन नि त।
ढिँडो बनेर निस्किनु पर्थ्यो, खाना हुन्थ्यो, ढिँडे भएर निस्क्यो। हेर्नुहोस् है, अब पर्नुहोस्
अब अहिले नि नेतृत्व चेन्ज भयो, तर राज्य संरचनामा अझै चेन्ज भएको छैन भन्दै गर्दा नि आज जुन सुदनको जुन स्ट्याटस आयो नि, यसमा चाहिँ हामीले फेरि के देख्ने सक्छौँ?
छैन, म भन्दैछु तपाईँले सुन्नुहोस् है, अब सुन्नुहोस्, सरकार छैन,
त्यो स्ट्याटस हेर्दाखेरि 2 दिनभित्र अब भविष्य निर्धारण हुन्छ भन्नु न।
त्यताहरू छोडिदिनुहोस्, केही पनि यस्ता गफ नसुनौ के। अब हामी सबैभन्दा खत्तम चाहिँ हामी भयौँ। हेर्नुहोस् है, अब बानी लाग्यो, म सुन्नु म भन्छु उहाँलाई न त्यस्तो गफ छोडिदिनु, त्यसको बारेमा कुरै नगर्नु न भने।
होइन, उहाँहरूले नि हत्यारालाई कारवाही भएन भन्ने जुन आयो नि,
हुँदै नभएको चिजलाई ठुलो बनाउनु थालेर हामी बर्बाद भयौँ क्या। ठुलो बनेर आओस्, ह्याट त्यस्ता हावा कुरा त्यो ठाउँ नदिनुहोस् न भने, त्यसको निम्ति ठाउँ दिने तपाईँ हुँदैन, ह्याट त्यो हुँदै होइन, हुँदै होइन।
जेनजी कुरा नसुने त्यसो भए होइन, यस्तैले गर्दा यत्रो चेन्ज भयो होइन र? चेन्ज त भयो नि त हिजो।
किन भए पनि होइन, ल उसले गर्दा भएको भए पनि होइन, तपाईँ निचोड होइन, छोडिदिनुहोस्, उसले लिनुपर्छ।
त्यो कसरी विश्वास गर्नुहुन्छ? यत्रा घर जले, देशैभरिका संरचना ध्वस्त भए,
जलो त्यो जल्या त शेरचन्द ओलीले जलाएको, जेनजीले जलाएको,
उनीहरूले उनीहरूको आफ्नो गतिविधिले जले, उनीहरू सडकमा आइसके।
ए त्यस्ता कुरा त्यो गफै नगर्नुहोस्, तिनीहरूलाई दोष लाउने काम पनि नगर्नुहोस्, तिनीहरूलाई ठुलो बनाउने काम पनि नगर्नुहोस्। जेनजीलाई यो जलाएको, मान्छे मारेको, प्रहरीहरू मारेको यसमा दोष लाउन पनि पाउनुहुन्न। तोडफोड गरेको, बिगारेको कामहरू जेनजीले गरेको पनि होइन, त्यसलाई दोष दिन पनि पाइन्न। परिवर्तन जेनजीले गरेको त्यो पनि भन्न पाइन्न, दुइटै होइन।
कसले गरेको त परिवर्तन? कसले गर्यो त्यसो भए? यो अहिलेको आएको चेन्ज कसले?
शेरचन्द ओलीले
होइन, उनीहरूको विकल्प, उनीहरूले गरेको अराजकता, उनीहरूले गरेको विध्वंस
गरे, कसले गरे? वास्तविक मान्छे खोज्नुहुन्छ तपाईँ? अहिलेसम्म देख्नुभएछ?
भनेपछि अरू शक्ति छ,
अहिलेसम्म देखाएको छ तपाईँले? को अरू नि, हामी हौ वास्तविक।
वास्तविक शक्ति। तपाईँ हो जेनजी,
म मात्र होइन, कहाँको जेनजीले गरे हो त्यो?
तपाईँ आफूलाई के भन्नु?
यहाँ सुन्नुहोस्, म आफूलाई मैले जिम्मेवारी लिनुपर्छ।
तपाईँहरू पनि हो पछाडि पछाडि, अगाडि नै हो।
कस्तो पछाडि नि, फ्रन्ट साइडको अगाडिको हो नि।
तपाईँ त आन्दोलनमै हुनुहुन्थ्यो
मैले तपाईँलाई पटक पटक भनेको छु, मैले 24 गतेको आन्दोलन शेरचन्द ओलीले राज्यमाथिको व्यथिति चरम अवस्थामा पुऱ्याएको, चाहे स्काउट खड्का भन्नुहोस्, जनतालाई चित्त बुझ्ने हो, चाहे एनसेल काण्ड, चाहे व्हाइट बडी काण्ड, चाहे गिरिबन्धु काण्ड, चाहे बाल मन्दिर काण्ड, चाहे होइन टेरामक्स काण्ड, चाहे फौजी काण्ड, चाहे व्हाइट बडी, चाहे भुटानी शरणार्थी, यी सबै कुराहरू गरेको कसले? शेरचन्द ओली एन्ड कम्पनीले। देख्नुभयो नि खुलेआम हामीलाई लात मारेको। अन्तिम त्यो जेनजीको आन्दोलनका अघिल्ला दिनको कुरो तपाईँलाई थाहा छ? टाइमहरी खतिवडाले हाँसी हाँसी राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दियो। देख्नुभयो तपाईँले? हामीले बग्नुहोस्, कसले दिन्छ, बाध्यता हुन्छ।
होइन, दिनुपर्ने बाध्यता पनि आयो नि
तपाईँले वाहियात कुरा, तपाईँले त्यस्तो कुरा नगर्नुहोस्। तपाईँले राजीनामा दियो, कसले दियो? टाइमहरी खतिवडाले। किन दियो? तपाईँले मैले हेरेको छैन।
टाइमरी।
टाइमहरीले कहाँ गएर त्यो राजीनामा दिएर अनि ऊ गएका
अर्को
सार्वजनिक सुनवाईमा। त्यो भनेको नि लोकसेवा आयोगको अधिकृत नाम निस्किया मान्छेको डिबीमा पनि नाम निस्कियो। लोकसेवा आयोगको राजीनामा दिँदैन अमेरिकाको डिबी पाएपछि नेपालीले।
एक ठाउँमा विवाद भयो, अर्को ठाउँमा गए
हो, विवाद होइन नि त, उसले गरेकै होइन नि त, शेरचन्द ओलीले गरे हो नि त।
हो,
विवाद निस्केर गयो। टाइमहरीलाई मात्र दोष दिया तपाईँले, टाइमहरीले गरेकै होइन, सरकार एककिनले गरे, एकनारायणले गरे, खड्गप्रसाद गिरीले गरे, व्हाइट बडीले गरे, त्यो त सभापति भएर सही गरे। सही गरे भएर मलाई कारबाही भने पछाडि त टेन्सन नलि, तँलाई सरवाई, तँलाई सरवाई, तेरो खाइपाई आउने ठाउँ यहाँ छ।
व्यवस्थापन गरे।
हो, यो व्यथिति यिनीहरूले गरे। त्यो व्यथिति हामीले जिम्मा किन लिनुपर्छ भने यो व्यथिति हो भनेर जनतालाई उराल्या कसले? जनताको दिमागमा यिनीहरूका व्यतिथिहरू भरेर बुम बनाएको कसले?
तपाईँहरू बोलेरै हो,
एक नम्बर, नम्बर एक यिनीहरूका विरुद्ध पटटट बोलेर सिद्ध्याउने दुर्गा प्रसाई होइन। अनि त्यस पछाडि 2 नम्बर रवि के हाम्रो जैरू, राजीव खत्री, टेकनारायण, अनि जीवराम भण्डारी, अनि Rajendra Baniya, AB news television, mountain television, Yoyo television, news 24 television plus तपाईँहरू छोड्नु पाइँदैन। जे पाए त्यही क्वेसन तपाईँहरूले सोधे होइन? जे पाए त्यही क्वेसन सोधिने, उत्तर दिनु परेन हामीले, सोधे तपाईँहरू। त्यस पछाडि क्वेसन सोध्ने तपाईँहरू, जवाब दिने हामी। दुर्गा प्रसाई, सुरेन्द्र केसी, सुरेन्द्र भण्डारी, भरत जङ्गम, अनि त्यो बालकिन नेउपाने, बोधराज नेउपाने, लुवानुराम चौधरी र के रविन्द्र मिश्रा, यो हामी सबैले जनतालाई कुरो यही हो है, यही हो भनेर हामीले बुम गऱ्यौँ।
तपाईँहरूले बोलेरै यो चेन्ज आएको भन्नुभयो, भने भन्नुभयो।
अब त्यो के भयो, जेनजीका भाइ बहिनीहरूले देशको व्यथितिसहित उनीहरूको देश नि त, यो व्यवस्था परिवर्तन चाहिएन, उनीहरूले मागेनन्। सिस्टमलाई राज्य सिस्टम अप्रोचमा ल्याइदेऊ, भ्रष्टाचार नगरिदेऊ, गर्ने अवसर देऊ, स्थायी सरकार बनाइदेऊ। हामीले चलाइराखेको वाइफाई किन बन्द गरे? हाम्रो वाइफाई किन बन्द गरे? अनि हामीलाई त्यो करप्सन त्यतिकै भयो नि त, त्यतिकै करप्सन गरेको छ, हाम्रो वाइफाई किन बन्द गरे, हामीलाई गरिखाने किन नदिएको हो? यो देखे पछाडि उनीहरूले राज्य सत्ताले गरेको व्यापक भयो, उनीहरू त्यो चिज सुधार। सरकारमा हामी जान्छौँ, हामी सुधार्छौँ भनेर आएको थिएन त जेनजी। सरकारमा भएकोले यो सुधार भनेर आएको थियो।
अनि अहिले सुध्रिँदैछ त,
अब पख्नुहोस्, म भन्दैछु, ठाउँमा जान दिनुहोस्। त्यस पछाडि गएर त्यसो भन्न आएको बिचरा केटाकेटीलाई हरेकले स्वार्थ सिद्ध गर्नलाई ती बाल बच्चाको बाल मनस्थितिमाथि खेलेर सडकमा लिएर गएर 19 जना, एकै दिन 19 जना र लगभग 26-27 जना त्यो देशको भविष्यलाई ड्याङ ड्याङ टाउको र छाती तानेर गोली हाले हो। त्यो रगत बग्या गाउँले देखो। एक, हामीले खपी नसक्नु बनाएको त्यो दिमाग, दोस्रो त्यसमा झन् हावा भरियो, केले? जेनजीको रगतले। त्यो रगतले हावा भरिए पछाडि पुरै शिर ब्लास्ट भयो। त्यही पड्केको आवाज हो सिंहदरबार, त्यही पड्केको आवाज हो बाल के यो पार्लियामेन्ट, त्यही पड्केको आवाज हो सर्वोच्च अदालत, त्यही पड्केको हो सार्वजनिक सम्पत्ति, त्यही पड्केको हो बेइमानहरूको घर, त्यही पड्केको हो बेइमान नहुँदा नहुँदै पनि डढेका अरू 10% घर
यो पड्क्यो। ल ठिक छ, तपाईँले भन्नुभयो राज्यका संरचनाहरू ध्वस्त पारिए नि, तर उपलब्धि नि अब फेरि चुनाव हुँदा यिनै नेता आउँछन् जस्तो छ नि त।
हो। त्यस्तो छैन, त्यो फिर्न एउटा कुरो मान्छेले सुन्नुहोस् न, हुन त सुन्नु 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 सुन्नु, हामी जस्तो मान्छे, जस्तो अहिलेसम्म मैले यो 24 गतेको आन्दोलनको जिम्मेवारी लिन्छु भन्ने मान्छे म मात्रै हुन्छु कि जस्तो लागिरहेछ मलाई।
जेनजीका खै त युवा नेताहरू, जेनजीका युवा भनेका अगुवा भनेका सबै डराएको देखिन्छ यतिखेर।
जेल हाले नि हालोस्, जेसुकै गरोस्, भागसर लिनुपर्छ नि। बेचिती बताएको बताइ गर्ने थिति चाहिँ के? अर्काले नराम्रो गरेर राम्रो चाहिँ के? मैले भनेको छु अस्तिको 24 गतेको जिम्मेवारी म लिने, तर मलाई त्यसको संशोधन सम्बोधन गर्नलाई जिम्मेवारी मात्र होइन, उपलब्धि आइरहेछ नि त। उपलब्धिको जिम्मेवारी अख्तियारी पनि चाहिन्छ।
उपलब्धि के भनेको? उपलब्धि भनेको के?
उपलब्धि त तपाईँले कति आइछ कति आइछ के देख्नु भएको छ तपाईँले?
के अहिले जेनजीकै नेताहरूले राजीनामा मागिरहेछन्, सरकार उनीहरूले बनाएको।
ए सुन्नुहोस्, यो चाहिँ तपाईँले सहरमा राखेका केटाकेटीहरूलाई रोपाइँका दिन असार 15 गते रोपाइँ गर्नुभन्दा अगाडिको खेत हिलो खेत देखाए जस्तो कुरो हुन्छ।
भनेपछि तपाईँले सुदन गुरुङ लगायतका जेनजीहरूलाई चाहिँ मान्नु भएन त्यसो भए।
त्यो होइन, न्यु खोजिया कुरोलाई नमाने, मान्न त सबैलाई मान्नुपर्छ। जसले करप्सन गर्यो, पदको दुरुपयोग गर्यो, तिनलाई माननीय भन्नु भएन, त्यसलाई म अपमान गर्छु।
तर उनीहरूले भन्दैछन् कि यो सरकारका जस्तो,
सुन्नुहोस् है, तर अहिले काम गर्ने सोचमा जुन जुन सोचले अगाडि बढेका मान्छे छ, सर्वज्ञान हुँदैन, उसले राखेको सोचलाई सम्मान गर्छु म, होइन?
तर तपाईँहरू कोबाट परिचालित हुनुहुन्छ भन्ने जस्ता क्वेसन पनि त आउन थालिसक्यो नि त।
कसलाई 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 त्यो भन्छ, जम्मैले भन्छ नि।
ए बाबा तपाईँले यो ऊ हेर्नुहोस् न, मैले बालनलाई सपोर्ट गरेर हिजो त्यो बालनले लेखेकै होइन, बालनको श्रीमतीले लेखे होइन, त्यो श्रीमतीले लेखे पछाडि भाइरल भयो, केटाले फोन गरे, केटो निदाइरह्यो त्यो बालेन, उताबाट फोन पाउनु यहाँ फोन गर्यो, फोन गरे पछाडि ए तेरो फेसबुकबाट त यस्तो भइरहेछ भने पछाडि उसले ट्याक्कै डिलिट गरिदियो।
मन्त्रीहरूलाई कसले लेखा त त्यो भन्नु पाइन्छ? तपाईँ यस्तो
मैले यसरी भने, अब मलाई यो पनि बारबारा फाउन्डेसनको अमेरिकन दलालको एजेन्ट रहेछ भन्थे। मैले यो शब्द किन प्रयोग गरेँ थाहा छ तपाईँलाई?
होइन, बालेनले लेखेको होइन।
पाउनु न, सुन्नुहोस् त, मलाई भन्न दिनुहोस् क्या, लेखेन भनेर त्यो अब त्यो सुन्ने जस्तै बानी नगर्नुहोस्, मलाई प्रश्न दिनुहोस्।
हजुर,
के भने नि, बालेन शाहलाई ऊ के हो, ऊ परिचालित हो भने ऊ अन्यबाट गरेको, उसलाई अमेरिकनले अथवा विदेशीले प्रयोग गरेर मेयर बनाएको हो भने उसलाई भोलि नेपाल सिद्ध्याउने गरी तयारी गर्दै अर्काले लिएर आइछ भने यी जम्मैले गीत गाउने मान्छेले दुईटा प्रमाण लिएर आएर यो है यथार्थ, यो मान्छेले उठाएको कुरो यो त्यो सम्बोधन गर्छौँ हामी, तर यो मान्छेमाथि शङ्काले हेर्नुपर्छ भनिदिएको थियो भने र बालेनले म रुद्रमती बनाउँछु भन्दै गर्दा, बालेनले म यो ठाउँलाई क्लियरेन्स गरेर लिएर जान्छु भन्दै गर्दा त्यसमा असहयोग किन गरे? म न्यु रोडलाई तारमुक्त पनि बनाउँछु र पेटीलाई पनि अलिक फराकिलो बनाउँछु, बाटो पनि सजिलो बनाएर राख्छु, हिँड्ने पदमार्ग पनि बनाउँछु भन्दै गर्दाखेरि त्यो काम गलत थियो भने त्यो काम गर्नु त बालेन गलत होला, काम त गलत थिएन नि त, गर्नु पर्थ्यो कि पर्दैन थियो?
अब हिजोको कुरा छोड्नु, आज के भइरहेछ त?
यहाँ सुन्नुहोस्, पर्दैन।
आज
आज गरे खान्छ भने उसले, यी डाकाहरूले मान्छे मार्नुहुन्छ, त्यसले खानु हुँदैन, यस्तो कुरा नगर्नुहोस् क्या मलाई, जाओस्, कस्तो कुरा गर्छ।
खाएर एउटा जिम्मेवार व्यक्तिले जे मलाई त्यो लेख्न पाइन्छ?
पाइन्छ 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 मजाले।
आज युवा सङ्घले उजुरी दियो, स्ट्याटस लेखेको आधारमा बालेन शाहलाई कारबाही हुनु पर्यो भनेर युवा सङ्घले आज उजुरी दिएको छ।
कसले कसले मान्छे मारेको मान्छेले I'm sorry नभन्दाखेरि त समाउन सकेका छैन, बाई मिस्टेक गएको 10 मिनट पछाडि डिलिट गरिसकेको छु, मैले त एक्सक्युज हानिसकेँ भन्न पाइन्न।
खाएर
हावा कुरा गर्नुहुन्छ, लेखो न, दिन पाइन्छ, दिन पाइन्छ, दियोस्। उसले युथ फोर्सले मुद्दा हालो, बालेनले हो, बालेनले लेखेको नि त्यही युथ फोर्सको त्यसको बानीको कारणले एकदम सही र उचित शब्दहरू शब्दकोशबाट खोजेर लिएर आएर यिनलाई दिनुपर्ने शब्द जोडेर लिएर आएर लेखेछ। त्यसका निम्ति भने मैले बालेनलाई त्यो लेख्न बाध्य गर्छु।
यिनलाई मात्रै हो र एउटा कूटनीतिक मर्यादा पनि त नागरिक हुने।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पर जम्मै जास त्यो केही पनि हुँदैन त्यस्तो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल देश छोड, 50 सालमा कहाँलाई देखाइ देखाइ एमाले लगाएको नारा। ए त्यसमा कुटनैतिक के भयो? कुटनैतिक के भयो?
उनी आफ्नो पद बिर्सेनन्, पद बिर्सेनन्।
माओवादी कसको पद माओवादी त्यही बस्न बसेर प्रभुहरूको नमस्कार गर्दिनँ, त्यही भएर मैले राजीनामा धस्काएँ। जनता छोरालाई सुरुङवार, अनि नैनाको भाले, नैडाको भाले, अर्कालाई मात्र त्यसरी गाली नगरौँ। मैले भने नि बालेन शाहलाई म भगवान् भन्दिनँ, बालेनको रियलाइज गर्यो हेर्नुहोस् है, उसलाई त्यो सजाय त्यही काफी छ, किनभने उसलाई जति फ्यानहरू थिए मान्छेहरू उसकै आफ्नै मान्छे बिच्के, त्यो काफी छ। कोट्याइराख्नु हुँदैन के, बढी कोट्याएको कारणले त्यो लेख्न बाध्य भएको कारण भन्दैछु के म। शेरचन्द ओलीको करप्सनको कारण 24 गतेको आन्दोलन हो। 24 गते जम्मै जनता सडकमा निस्केको, जेन्जीका भाइ बहिनीको रगत होइन र यिनीहरूको व्यथितिको व्यापकता सर्वव्यापकता भएर दलको नाम लिएर 24 गते सडकमा आएको मान्छे नि मेरो पार्टी जिन्दाबाद भनेर आएको होइन क्या। सबै दलका सदस्य तिनी भोट हाले तिनीले होइन, भयो नि जम्मै जनता सडकमा छ त त्यो दिन बाहिर निस्किन सक्ने मान्छे त थोर बहुत नजिक टाढा भिन्दै कुरो होला, सबै सडकमा छ त त्यो दिन, छ कि छैन? त्यो सडकमा निक्लिँदा दिन त्यो दिन काङ्ग्रेस एमाले माओवादी भनेर निस्किया होइन क्या, त्यो नेपाली निस्किएको थियो क्या। त्यो नेपालीलाई त्यहाँ निस्किने वातावरण कसले बनाएको थियो? शेरचन्द ओलीले। अस्ति बालेनले त्यो लेख्यो, त्यो लेख्न एउटा लुसिफर भन्छ, अर्को फोहोर ल्याउन दिन्न भन्छ। जस्तो कुलमानले प्रचण्ड नअटन्जेलसम्म चाहिँ बिजुलीको बत्ती काट्न गएन क्या वैशाखदेखि। प्रचण्डलाई पैसा दिएदिन लाइन काटिदियो, पैसा दिन्न भने दिन। प्रचण्डलाई पैसा दिए पछाडि प्रचण्ड सरकारमा छन्जेलसम्म कुलमानले लाइन काट्दैन। उद्योग व्यवसायहरूको हो, हामीले हिसाब गरेर भन्नुपर्छ नि त।
हो,
वैशाख 5 गते आएर बोलाएर भनेको पैसा दिन्न भने पछाडि 7 गते गएर लाइन काट्दै होइन, 9 गते गिरीशलालको आयोग बने पछाडि 6 करोड रुपियाँ पैसा 60 महिना किस्तामा तिर्नु भनेर उनीहरूले त्यहीँबाट सेटिङ गरे हो। त्यस पछाडि साउनको 5 गते गएर लाइन काटे होइन, असारको 29 गते 28 गते प्रचण्ड सत्ताबाट बाहिर निस्क्या होइन, त्यसको 6 दिनका दिन गएर कुलमानले लाइन काटे होइन।
डाटा राख्नु भएको छ।
त्यो भएको हुनाले हामी कुलमान अहिले मन्त्री हो, कुलमानलाई हामीलाई जनता छोरालाई मैनबत्तीबाट बिजुली बत्तीमा लगेको छ, फोटोकपी गरेर खाने मान्छेले गरी खान पाएको छ, सल्युट हान्छु त्यो कामलाई। तर म प्रचण्डलाई त्यो साथ दिएको कामलाई त म सल्युट हान्दैन त, त्यसकारण म भगवान् भन्दैन क्या, म कमजोरीलाई कमजोरी भन्छु।
अब अहिलेको सरकारले नि
अनि यो शब्द बालेनलाई त्यो बाध्यता बनाउनुको कारण, मैले उसको श्रीमती माथि लिएर गएर राखिदिनुको कारण त्यो हो क्या। बालेनलाई हेर्नुहोस् अहिले कति यो सरकार बनिसके पछाडि बालेनमाथि हो होइन उसले आफूले लेखेका कुराको पनि प्रश्न दिया छैन, वा बालेन भन्दाखेरि धन्यवाद पनि दिया छैन, है धन्यवाद पनि दिया छैन।
बोलेको पनि छैन बाहिर,
अहिले त्यो नराम्रो लेखेछ I'm sorry पनि लेखेका छैन, छैन नि, छ त छ।
छैन छैन।
चुनावभन्दा अगाडि युट्युबका भाइ बहिनीहरूलाई कति मिठो अन्तर्वार्ता दिया हो, जिते पछाडि एउटालाई अन्तर्वार्तै दिया छैन, होइन दिया छैन नि। र पनि उसका महानगरका निर्णय, उसले ल्याउँदै गरेका बजेटहरू, स्थानीय निकायका बजेटहरू र बेला बेलामा उसको त्यो बैठकमा बोलेका शब्दहरूसँग सुन्नुहोस् सुन्नुहोस् न, म अहिलेको पो हङ्गामा त पहिलाकोमा छैन नि त।
बजेट ल्याउने बेलामा नै हङ्गामै भएको थियो नि।
त्यो लिएर आउँदै गर्दाखेरिको उसले म 90% बजेट खर्च गर्छु भनेर आएको थियो नि त। त्यो एउटा उत्साह र उमङ्ग बोकेर आएको केटालाई 90% दिए बजेट खर्च गर्न दिएर काठमाडौँ हराभरा भएको भए होइन हामी सबैले बालेनले बनायो भन्थ्यौँ होला। तर नरेन्द्र मोदी नेपाल आएर झर्दै गर्दा, भुटानका जिम्मे यहाँ आउँदै गर्दा, अमेरिकाको दक्षिण एसिया सम्बन्धी राष्ट्रपति झर्दै के मामिला हेर्ने मन्त्री झर्दै गर्दा काठमाडौँमा ओर्ले पछाडि काठमाडौँको सुन्दरता देख्दाखेरि त बालेनले राम्रो गरेछ भन्दैन थियो त उसले त। खड्ग प्रसादको पनि त इज्जत जोडिन्थ्यो होला नि त।
तर अहिले नि बालेन भन्दा नि खड्ग प्रसाद ओलीको पो फेरि क्रेज बढिरहेछ त।
सुन्नुहोस् है, जान्छ ह्याट तपाईँको यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ तपाईँ सुन्नु न।
अब हेर्नुहोस् पर्सि 24 गते हेर्नु कत्रो सभा हुँदैछ।
तपाईँले मान्छेले छ नि सिनो गनाइराखेका ठाउँमा, सिनो गनाइराखेका ठाउँमा छेउमा आएर एउटाले त्यो छ नि मल त्याग गर्यो, मलको गन्ध आउँदाखेरि सिनोको भन्दा फरक किसिमको गन्ध आयो भने आफ्नो कुरा नगर्नु न।
भनेपछि अबको चुनावमा यी नेताहरू आउँदैनन्।
कहाँबाट आउँछ?
कसरी आउँदैनन्? जनताले भोट हाल्यो भने कसरी आउँदैन?
ट्याक्सी चढेर, ट्याक्सी चढेर।
अनि अहिलेको युवा नेताहरू
यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्छु, धुन्धकारीले जनताबाट गएर एक सिट पनि जित्दैन, दुईवटा जिल्लाखेरिको पनि फरक हो। यहाँ सुन्नुहोस्, नेकपा एमालेमा गिरिबन्धु ओलीलाई त्यो अनुहार बोकेर लिएर गएर भोट आउँछ, जित्ने ठाउँ छैन, गाह्रो छ। हेर्नुहोस् है, अनि त्यस पछाडि गएर व्हाइट बडीलाई लिएर काङ्ग्रेस गयो भने आउँदैन।
के गर्नुहुन्छ?
मलाई एउटा मात्रै चिन्ता छ क्या, हार्ने त देखि के जम्मै, जित्ने चाहिँ को
होइन, चुनावमा त उठ्ने पाउने राइट्स त उनीहरूको पनि छ नि त।
उठ्छ? जनताले भोट हाल्नु परेन,
अनि हाल्यो भने कसलाई हाल्ने त?
हाले आउँछ त के भन्छ तपाईँलाई?
त्यही त अहिले तयारी त्यस्तै देखियो, काङ्ग्रेस एमाले माओवादी नै आउने सम्भावना बढेर गयो, फेरि
हाले आउँछ, हाल्दैन। सुन्नुहोस्, कसले त मलाई थाहा छ, अहिले जहाँ जहाँ कार्यक्रमहरू भएछन् नि, म दुई चारवटा कार्यक्रम भ्याएँ मैले अहिले, ती कार्यक्रममा काङ्ग्रेस, एमाले, माओवादी आफ्नै किसिमबाट बोलाइएका छन्, तिनीहरू गएर गफ गर्छन् अहिले जेनजीहरू राखेर। त्यो के गरे थाहा छ तपाईँलाई?
तानेको नि आफ्नो पार्टीमा जेनजेट ल्याइरहेका छन्।
के तान्नु, के बुझ्नुहुन्छ तपाईँ? अनुहार देखाउन नहुने भएर, लाज भएर त्यो जेनजीका भाइहरूसँग सामाजिकरण हुनलाई मुख लाज मुख देखाउन आएको त्यहाँ, मुख देखाउन सामाजिकरण हुनु पर्यो नि त, अब नयाँमा घुलमिलिनु पर्यो नि त, त्यो घुलमिलिन आएको मुख देखाउन हुने ठाउँ छैन। एक अब
भनेपछि चुनावमा उठ्यो भने खेद्छन् त्यसो भए।
कसले यिनीहरूलाई एउटा कुरो तपाईँलाई बुझ्नुहोस् है, यो देशमा निर्वाचन भयो भने नि चुनाव जित्नलाई धेरैजनाले भोट हाल्नुपर्छ, मोक्याउनलाई धेरैजना चाहिँदैन, दुई चारजनाले हिर्काए पुग्छ। हातै टिभीमा ख्वार्लापै खिचेर घुवार सर्लक्क फेसबुकमा हालिदियो भनेदेखि संसारले थाहा पाउँछ। शेरबहादुरले दन खाएकोमा कति दिनसम्मलाई मान्छेलाई मनोरञ्जन गर्ने ठाउँ भयो।
कति दिन मनोरञ्जन गर्ने ठाउँ भयो, भयो कि भएन? प्लेटफर्म बन्छ। यिनीहरूले अहिलेसम्म हामीले यो चिज चाहिँ गल्ती गरेका रहेछौँ, यसलाई पूर्ण रूपले त्यागेर यो चिज जनताले बोलाएर छ त्यो चाहिँ हामी लागू गर्छौँ भनेर आजको दिनमा यिनीहरू सुध्रेका थिए भने फेरि पनि फर्केर आउनलाई मैले नेपाली जनता छोरा हुन् यताउति गर्दाखेरिको सदाय दोष अनुसारको भोग्नुपर्छ होइन, नचाहिँदो कुरो गरिन। काङ्ग्रेस, एमाले, माओवादी, जेनजी अहिले सँगै बसेर एक ठाउँमा बसेर 10 बुँदे माग त पास भयो नि त अस्ति, त्यो बिच आएर संविधानमा लिएर गएर अहिले संविधानमा कार्यकारी प्रमुखमा भने यी जम्मै दल बसेर निर्वाचन कार्यकारी प्रमुखै आउँछ। प्रदेश समस्याग्रस्त भयो, औचित्य पृष्ठ गर्न नसकेका हुनाले हाललाई हामी बन्द गर्छौँ अथवा प्रदेशले यो काम गर्छ, अधिकार प्रदेशलाई दिनु पर्यो नि त।
खारेज चाहिँ हुँदैन।
सुन्नु न, खारेज गर्न पनि पाइयो, विकास निर्माणको काम हामी एउटा पनि गर्दैनौँ, जम्मै प्रदेशलाई जिम्मा दिन्छौँ भनेर केन्द्रले भनौँ भने प्रदेशको अर्थ रहेन।
तर यहाँनिर नि तपाईँले यसो भन्दै गर्दा नि ओलीले विकास गरेकै कारण देख्न सकेन अरू देशमा भन्छ नि त।
काइतेका गफ नगर्नु न, त्यो काइतेका त्यसले खाएको र अनि त्यो मल त्यागेको भन्दा केही पनि होइन त्यसमा।
भनेपछि अहिलेको प्रधानमन्त्रीले पनि अहिलेको
हावा गफ गर्नुहुन्छ तपाईँ, के अरे भने त्यो कसले विकास गरौँ भनेर कहाँ छ?
त्यही छ नि त, ओलीले विकास गरेको देख्न नसकेर अरू शक्तिहरू पनि लाग्यो भन्छन् नि त।
साइली कुरो गर्नुपर्छ। ठट यस्ता पाङ्रे गफ गर्ने छ नि लाटालाई त्यो गफ दिने मात्रै हो, त्यो जाँड खाएको मान्छेलाई थप हजुर भनेको कुरो नगर्नुहोस् तपाईँ।
भनेपछि अहिलेको सरकारले चुनाव गराउँछ
म तपाईँलाई भनौँ, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, या गराउँछ गराउँदैन, चुनावै हुँदैन, छोडिदिनु न, त्यो कुरै हुँदैन। ओलीले के विकास गर्यो रे? ओलीले विकास गर्नलाई 14 जनालाई मैले गरेँ विकास भन्नलाई। तपाईँ कमाएको पैसाको 65% कर तिर्ने, विकास तपाईँले गरे हो, विकास मैले गरे हो। तपाईँको क्यामेराले 1000 रुपियाँ पैसा लिएर आयो भनेदेखि 60 रुपियाँ पैसा पहिला राज्यलाई हाल्नुहुन्छ, तिनले खाएको तलब पनि तपाईँले तिर्या हो र त्यो होइन, उनीहरूले चढेको पजेरो पनि तपाईँले चढ्या हो, तिनले गरे उपचार पनि तपाईँले तिर्या हो, त्यसबाट पनि राष्ट्रको ऋणमा थुपार्दिएर त्यो बाटो विकास गरे।
हो।
अहिलेसम्मको विकास मलाई भन्नुहुन्छ तपाईँ? ल मलाई भन्नुहोस्। भित्री बाटाहरू यो देशमा सहरीकरण भएको ठाउँमा म छिटो छिटो भनिदिन्छु, कसले बनाएको?
हजुर, धेरै समय हजुर।
कसले बनाएको? राज्यले? जग्गा दलालले बनाएको, उनले पिच गरेर नाफा खाएर बेच्या।
अनि दिने काम त उनीहरूलाई हो नि त, प्रधानमन्त्रीले कहाँ जान्छ त बनाउन?
तपाईँ गुखानको कस्तो त्यो गुखानी मान्छेको कुरा गरेर सुन्दाखेरि त्यसको त्यो गुखानीको कुरै नगर्नुहोस्, मलाई नउठाउनुहोस्। म पहिला भन्नु दिनुहोस् मलाई। बाटो तपाईँले गाउँमा लिएर गएको बाटो, पाटो तपाईँको, बाटो तपाईँको, देउसी खेले पैसाले उठाएर खन्या, अहिले कालो भयो, कालो भयो। तपाईँले कालो बनाउँदै गर्दाखेरि तपाईँको गाउँमा जाने, अहिले तपाईँको गाउँमा 200वटा बाइक किनिया छन्, एउटा बाइकको 2 लाखका दरले कर तिरिया छ, हो तिरिया छ नि तपाईँको गाउँको 2 लाख रुपियाँ पैसा त गाडी मोटरसाइकल किनेकै दिन कर तिरिया हो।
छ होइन, ट्याक्स त तिर्नुपर्छ नि, ट्याक्स त
पाउनु न, हावा कुरा गर्नुहुन्छ। पहिला मेरो भन्नुहोस्, ट्याक्स तिर्नुपर्छ कि तिर्नु पर्दैन? ट्याक्स तपाईँले तिर्ने, अनिखेर ओलीले विकास गरे भन्ने कस्तो मान्छे तपाईँ? चाहिने कुरो गर्नुपर्छ नि। तपाईँले मेरो ट्याक्सबाट यिनलाई पालेर अनि चलाएको भन्नु पर्दैन।
सरकार
सरकार त्यो खड्गे नै चाहिन्छ, मलाई छोड्नुहोस् त, त्यसको भन्दा 5 गुणा बढी विकास गरिदिन्छु म। चिन्नु भएको छ मलाई? त्यसको भन्दा 5 गुणा बढी। अस्ति बालनले भन्यो नि, राइट मान्छे भने त्यो बालनलाई अस्ति त्यो वडा अध्यक्षले गरेको थियो नि, ए बालन यो काठमाडौँमा गरे विकास जति जम्मै फेसबुकमा हाल्दा बालनले विकास गरे भनेर हालियो, मैले हालेछु भनेर सोध उसले, मैले हाले त होइन नि त बालनले। अनि तपाईँको मान्छेले हालो, नगरपालिकाले बनाएको विकास हो, बालनले बनाएको हो भनेर वडा अध्यक्षले भन्यो। एक हदसम्म बालनभन्दा एक कदम अगाडि वडा अध्यक्ष आएको हो नि। त्यसको जवाब बालनले के दियो थाहा छ? नगरवासीहरूले नगरपालिकालाई तिरेको करबाट भन्या हो।
हो हो,
एक्चुअल त त्यो हो नि। अब तपाईँ खड्गेलाई किन दोष दिनु, के विकास गर भन्नुहुन्छ?
होइन राज्य चल्ने नै ट्याक्सबाट त हो नि।
हो, त्यो फटा तुइएको भए पनि यो देश बन्थ्यो क्या।
भनेपछि अबको नेता को त, कसलाई भोट हालेर चुनाव
अब सुन्नु, जोसुकै बनाए नि हुन्छ, सिस्टम हो।
सिस्टम बनाउने कसले?
हामीहरूको लागि परे देख्नु भएन।
अब अहिलेको सरकार मङ्सिर टिक्दैन भन्दैछन्, मङ्सिर टिक्दैन भन्दैछन्,
यहाँ सुन्नुहोस्, एउटा गए जान्छ त्यो थियो र हो, कस्तो कुरो गरे। 4 वर्ष अगाडि यो देशमा नेकपा समाजवादी भन्ने पार्टी थियो। 2079 साल असारमा नेकपा यस भन्ने पार्टी थियो। असार 78 सालको 78मा थियो,
78 थिएन, त्यसपछि बन्यो छ, फेरि छैन।
83मा छ, 83मा छ।
अस्तिबाट छैन।
यो ऊ नभन्नुहोस्, या सुन्नुहोस्, महेन्द्र जस्तो मान्छे अर्को 10 वर्ष बाँचेको थियो भने त्यो बेलाको पोलिसीमा स्पिड लिन्थ्यो होला कि भने पछाडि त्यसलाई धन्यवाद दिनुपर्छ है। मैले भने गिरिबन्धु ओलीले सरकार बनाउँदै गर्दाखेरि उसले नीतिगत रूपमा एउटा कार्यक्रम जस्तो हस्पिटल भन्यो नि उसले जम्मै वडामा के पालिकामा बन्डर गल्ती हो, नचाहिँदो काम हो, तर सुरु गरे हो क्या। नचाहिँदो काम किन भन्छु भने नि मैले हस्पिटल भनेको डेन्सिटी अफ हस्पिटल हुनुपर्छ क्या, डेन्सिटी भएको ठाउँमा चाहिन्छ क्या, प्रत्येक पालिकामा राख्ने होइन। 10,000 जनता भएको ठाउँमा हस्पिटल बनाउनु त्यो खेर जाने पैसा हो। 4वटा पालिकाको बिचमा राखेर 50,000 बनाएर अनि त्यहाँ 10वटा डाक्टर सबै उपचार हुने ठाउँ भयो भने पो जनतालाई हुन्छ त। अब अहिले हेल्थ बोर्ड जस्तै त्यही डायबिटिजको औषधि मात्रै बाँड्ने हस्पिटल बनाएर हुन्छ, त्यो गलत हो। तर उसले जनताको सेवाको निम्ति त्यो चिज हुनुपर्छ भन्यो नि त, त्यसमा लगानी गर्छु भन्यो नि त, त्यो चाहिँ पोलिसी हो। पोलिसी आदि पोलिसी हो, बुद्धिहीन पोलिसी हो, तर पोलिसी हो।
भनेपछि अन्त्यमा अबको निर्वाचन यदि भयो भने अहिलेका जति पनि फ्याँकिएका छन् नेताहरू, जति पनि गएका छन्, उनीहरू कुनै पनि हालतमा आउँदैनन् नि भन्नुहुन्छ,
हेर्नुहोस् है, आए केही फरक पर्दैन भने आउँदा सुध्रेर आउँछन् तिनीहरू, तपाईँ ढुक्क हुनुहोस् न।
सुध्रेर आउँछन्।
नसुध्रे तिनीहरूले आउँदै आउँदैनन्। तिनीहरूलाई अहिले त हामीले के भन्छौँ, हन्डी खाने भन्छौँ, गु खाने भन्छौँ होइन। अब सबैभन्दा राम्रो त सम्मान पूर्वक भन्ने शब्द छ मेरो, डिओजी साप होइन, त्यो डिओजी साप हुन् होइन। किन डिओजी भयो त भन्दाखेरि यिनीहरू माननीय के भने मान्न योग्य काम गरे पछाडि माननीय। ओलीको कारणले गर्दा जापानिज अधिकारीले प्रष्टीकरण मात्र होइन जाहिरै गएको थियो भने तपाईँ र मैले ओलीलाई गाली गर्न पाउँदैनथ्यौँ, पाइन्न थियो। अब म तपाईँलाई भन्छु, बारी बेचेर जापानिज अधिकारीलाई घुस दिएर, लीला बल्लभ क्या जापानिज अधिकारी भने त्यसलाई घुस दिएर, उसलाई घुस दिएर जापान गएर, जापानमा गएर दुःख गरेर अनि पैसा कमाएर छोराछोरी पढाएर बेच्याबारी पनि जोडौँला भनेर मान्छे छिर्या हो नि, त्यो मान्छे जेलमा छ। त्यो घुस खाने मान्छे तलब खान्छ हो अहिले पनि प्रदेश सभाबाट 1 नम्बरबाट खान्छ कि खाँदैन? त्यसलाई तलब खुवाएको खुवाइ गर्ने यो हन्डी खाने खड्गे, त्यो बचियालाई तपाईँले माननीय भन्नुपर्ने? यो त कुलङ्गार हो नि त, हिरण्यकश्यप हो नि त।
पछि त्यस्तो नेताहरू आउनु हुँदैन भन्नु,
अनि यस्ता फटाहरूलाई त्यो फटा त्यो लीला बल्लभलाई कारबाही गरोस् न, केही फरक पर्दैन। भोलि बिहान पार्टीबाट निकालोस् त्यसले, पार्टीको साधारण सदस्य नि नरहने भने पछाडि त सांसद रहँदैन नि त। अनि पो त्यो जनतामाथि अन्याय हुन्छ। होइन भने छानबिन गरेर त्यो जनता चाहिँ घुस दिने मान्छे भनेर जेलभित्र छ, अहिले पनि जेलमा छ, तिनैजना जेलमा छन्। राष्ट्रिय बेइज्जत गरेर जापानको इमिग्रेसनमा बसेको त्यहाँको सुब्बाले लातले हानेर एयरपोर्टमा झारिदिए होइन त्यसलाई, हो कि होइन? ऋषि पत्नीको केस त्यत्रो छ, त्यसमा रवि लामिछानेको ऋषि पत्नीलाई बराबर गरेर दुइटैलाई जागिदिया भए अहिले रविलाई हाई हाई भन्न पाइन्थ्यो? पाइन्थ्यो? न्याय बराबर गरे भए पछाडि अरूले बा भनिन्थ्यो, म काका भन्थेँ नि त त्यो फटालाई,
न्याय बराबर भएन।
भयो। न्याय बराबर भएको भए अरूले बा भनिन्थ्यो, म काका भन्थेँ नि त खड्गेलाई, पाएँ मैले? धुन्देले होइन, एउटालाई मात्रै गाली नगरौँ, त्यो धुन्देले त्यो जनता 17,000 जुन मान्छे मर्यो, अरू काहीँ केही भएन, तिन तिन पटकसम्म हेर्नुहोस् है, कसलाई प्रधानमन्त्री बनायो धुन्देले, धुन्देको पहलमा प्रधानमन्त्री बनेको दुईचोटि खड्गे हेर्नुहोस्, अनि दुई पटक व्हाइट बडी, एक पटक सुशील, एक पटक बाबुराम, एकचोटि झल्लु, अर्कोचोटि पतञ्जली हो, अनि अर्कोचोटि खिलराज। अहिलेको सुशीला पनि मैले गरे भन्छ धुन्दे हो, मैले बनाएको भन्छ नि त, यो सम्भव हो। यो धुन्देले, मैले धुन्धकारी किन भने त्यो धुन्देले यिनीहरूलाई तिनचोटि बनाएर ऊ जम्मा तिनचोटि भयो, फेरि सट्टामा ऊ कतिचोटि? तिनचोटि, तिनचोटि मध्येको एकचोटि छ नि जनताले बनाएको, तपाईँले मैले नबनाएको होला भिन्दै कुरो।
नेपाली जनताले उसलाई पहिलोपटक सुरुमा प्रधानमन्त्री बनाएको हो।
सुरुमा बनाए हो,
बाँकी जम्मा दुईचोटि पायो, दुईचोटि पनि एकचोटि 6 महिना, अर्कोचोटि 19 महिना।
होइन त? पदमा गएपछि त अरू पनि त्यस्तै हुने हो त, अरू पनि त्यस्तै हुँदैनन् र।
है छोड्नुहोस्, त्यसलाई धुन्धकारी भने अरूले पाइँदैन कि त्यसले पाउँदैन, अरूले पाउँछ। खड्गे गिरी, धुन्धकारी अनि महाराज बरु उनले चुप्पो लाएर सहेर बसेका छन्, अनि मरेर गएको गिरिजा, यी चारजनाले नो एक्सक्युज, नो एक्सक्युज, त्यति पाउनुपर्छ।
हजुर, thank you so much, thank you so much.
हस् त, नमस्कार।